जयमसी। आज 28 जुन 2025, तदनुसार 14 असार 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बुद्धिमान निर्देशन। आज हामी परमेश्वरको वचन हितोपदेश 4:1-10 पढ्नेछौँ, जहाँ लेखकले हितोपदेश 4:4 जोड दिनुभएको छ। हे मेरा छोराहरू हो, आफ्नो बाबुको अर्ती सुन, यसमा ध्यान देऊ र समझशक्ति प्राप्त गर। म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसै कारण मेरो अर्तीलाई नत्याग। जब म आफ्ना बाबुको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एकमात्र छोरो। 4 उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरा पुरा हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालन गर त जिउनेछस्। बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सिर तिनीहरूबाट तर्किएर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ। त्यसलाई अँगाल र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। सुन हे मेरो छोरो, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म सानो थिएँ, म एउटा कुशल क्ल्यारिनेट सहनाई वादक बन्न चाहन्थेँ। मलाई मेरो हजुरबुवाबाट प्रेरणा मिल्यो, जो एक कुशल क्ल्यारिनेट वादक हुनुहुन्छ। मैले क्ल्यारिनेट पाठ लिएको भए तापनि उहाँको बढी अभ्यास गर्नुपर्ने सल्लाहलाई नसुनेकोमा अहिले मलाई पछुतो लाग्छ। मेरो हजुरबुवाले मलाई सही मार्गमा लैजान प्रयास गर्नुभयो, तर मैले उहाँको ज्ञान र निर्देशनलाई आवश्यक भए पनि गम्भीर रूपमा लिएको थिइनँ। यदि गम्भीर रूपमा लिएको भए म अझ धेरै जानकार र कुशल सङ्गीतकार बन्ने थिएँ। त्यसै गरी पवित्र धर्मशास्त्रमा रहेको हाम्रो स्वर्गीय पिताको वचन हाम्रो लागि मार्गदर्शक हो। परमेश्वरको निर्देशन हाम्रो खुट्टाको लागि बत्ती र हाम्रो बाटोको लागि उज्यालो हो। उहाँले हामीलाई असल मार्गमा डोर्याउन र बुद्धिमान बन्न सहायता गर्नुहुन्छ। जब हामी हाम्रो जीवनमा पवित्र आत्माको निर्देशनप्रति संवेदनशील र सचेत हुन्छौँ र परमेश्वरको निर्देशनलाई ग्रहण गर्छौँ, तब हामी विश्वासमा अझ बुद्धिमान र परिपक्व बन्न सक्छौँ। पवित्र धर्मशास्त्रको वचन र प्रार्थना मार्फत परमेश्वरको सल्लाह र मार्गदर्शन खोज्नुलाई प्राथमिकता दिनु हाम्रो आज्ञाकारिता र परमेश्वरप्रति हाम्रो प्रेमको चिन्ह हो, जसले हामीलाई उहाँका आज्ञाहरू पालन गर्न अभिप्रेरित गर्छ। आमेन। आजको विचार, आज म पवित्र धर्मशास्त्रमा परमेश्वरको सल्लाह र ज्ञानलाई खोज्नेछु। प्रार्थना। हे अब्बा, हे पिता, हामीलाई तपाईँले सही मार्गमा डोर्याउनु भएको र निर्देशन दिनुभएकोमा धन्यवाद। हाम्रा हृदयहरूलाई कोमल बनाउनुहोस् ताकि हामी तपाईँको शिक्षालाई ग्रहण गर्न सकौँ। येशू ख्रीष्टको नाउँमा आमेन। आजको लेखक जोर्डन जुनिगा, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय मेरा मार्गदर्शकहरूको निम्ति।